मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेतमा भएको सुमो दुर्घटनामा ज्यान गुमाउने तथा घाइते हुनेहरूको पहिचान खुलेको छ। काठमाडौँबाट हेटौडातर्फ आउँदै गरेको ना 1 ज 1778 नम्बरको सुमो आइतबार साँझ भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गत जुरी खेतमा सडकबाट करिब 100 मिटर तल खोल्सामा खसेको थियो। दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मकवानपुर प्रहरीका अनुसार मृतकहरूमा भारत बिहार राज्य पटना बस्ने अन्दाजी 42 वर्षीय रजनीश कुमार, मकवानपुर हेटौडा उपमहानगरपालिका 4 कमलडाँडा बस्ने अन्दाजी 40 वर्षीय सविता लम्साल, हेटौडा उपमहानगरपालिका 2 कान्तिराज पथ बस्ने अन्दाजी 29 वर्षीय निखिल अग्रवाल, भारत बिहार राज्य बेगुसराई बस्ने अन्दाजी 49-50 वर्षीय अरविन्द कुमार रहेका छन्। यस्तै तत्काल नाम, थर र वतन नखुलेका दुईजना पुरुषको पनि उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको पहिचान खुलाउने प्रयास भइरहेको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी पुष्कर बोगटीले जानकारी दिए। दुर्घटनामा घाइते हुनेमा सुमो चालक हेटौडा उपमहानगरपालिका 4 कर्रा चोक बस्ने अन्दाजी 40-45 वर्षीय गणेश थापा, दुर्घटनामा मृत्यु भएकी सविता लम्सालका 12 वर्षीय छोरा अभ्यास लम्साल र रौतहट चन्द्रपुर नगरपालिका 2 बस्ने 21 वर्षीय रिचा चौधरी रहेका छन्। गम्भीर घाइते चालक गणेश थापा र बालक अभ्यास लम्साललाई थप उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन रिफर गरिएको छ भने रिचा चौधरीको हेटौडा अस्पतालमा उपचार भइरहेको छ।
यस्तै रोल्पाको सुनसहरी गाउँपालिका 1 गामखोलामा आइतबार जीप दुर्घटना हुँदा दुई विद्यार्थीको मृत्यु भएको छ। 9 जना घाइते भएका छन्। दुर्घटनामा परी सुनसहरी गाउँपालिका 4 सिउरीका कक्षा 5मा पढ्ने 11 वर्षीय सुनिल विक र 12 वर्षकी कक्षा 7मा अध्ययनरत दिपा पुनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड सकेर घर फर्किरहेको ग 1 ज 6666 नम्बरको जीप शनिबार राति 10 बजे अनियन्त्रित भई दुर्घटनामा परेको थियो। लुङ्ग्री गाउँपालिका 7 हार्जङका 25 वर्षीय मन्सुर घरतीले चलाएको जीपमा सिउरीस्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत दुई शिक्षिकासहित 11 जना सवार थिए। घाइते सबैलाई तत्काल उद्धार गरी सुलीचौर प्राथमिक स्वास्थ्य चौकीमा लगिए पनि दुईजनालाई मृत घोषणा गरिएको थियो।